आज के देखेँ भने मैले बीजेपीको एकजना समर्थकले चाहिँ अहिले भर्खरै जुन र्यालीहरू हुँदैछ है, जेनजी पुस्ताहरूले, जेनजी त भन्दिनँ, जेनजीकै नाममा पनि हुनसक्छ, जेनजी सँगसँगै अरू मिलेर पनि गोर्खाल्यान्डको एक्टिभिटिज है चल्दैछ उहाँहरूको। अनि त्यसलाई काहीँ न काहीँ डिस्क्रेडिट गर्नु, किनभने बीजेपीले भर्खरै मात्र है जुन बैठक भयो अनि बैठक गरेपछि बीजेपीले गोर्खाल्यान्ड नदिने कुरा लगभग लगभग क्लियर गरिसक्यो उहाँहरूले होइन। अनि गरिसकेपछि अब नाक थाप्नु पर्यो, कसरी हुन्छ गोर्खाल्यान्डको प्रश्न उठ्यो भने चाहिँ होइन, गोर्खाल्यान्डको प्रश्न आयो भने चाहिँ बीजेपीलाई साह्रो पर्छ भनेर बीजेपीले दुई चारजना पत्रकारको नाममा, हुन चाहिँ उहाँहरू आफैलाई पत्रकार भन्थे तर कतिको पत्रकार अब बिस्तारै समाजले चिन्छन्। एक समयमा हामीले बताएको थियौँ वास्तविकता, त्यति बेला बुझेनन् होला तर अहिले बुझ्छन् उहाँको वास्तविकता, अब छर्लङ्गै बुझ्छन् पब्लिकले होइन। अन्त उहाँहरूले के अरे यो गोर्खाल्यान्डको नाममा एक्टिभिटिज है जसले गर्दैछ है, र्याली गर्दैछ, सभा गर्दैछ, उनीहरूलाई चाहिँ गोर्खाल्यान्डको रणनीति देखाऊ, मागी खाने भाँडा भयो भन्ने कुराहरू। जबकि अब म यस ठाउँमा किन आउँदैछु भने गोर्खाल्यान्डको बारेमा जसले काम गर्दैछ उसलाई प्रश्न गर्ने अधिकार कमसेकम यो व्यक्तिलाई त छैन। अनि कमसेकम जसले बीजेपीलाई समर्थन गर्छ उनीहरूकोमा गोर्खाल्यान्ड रिलेटेड प्रश्न गर्ने नैतिक अधिकार छैन। किन भन्दैछु भने उनीहरूकोमा अकाउन्टेबिलिटी छ गोर्खाल्यान्ड डेलिभर गर्ने। बुझ्नुहोस् है, प्रश्न कसले गर्छ? प्रश्न कसले गर्छ अरूलाई जसले चाहिँ होइन तिमी लुक, तिमी के गर्छौ, तिमी के गर्छौ होइन। बीजेपीले 2009 देखि यहाँबाट भोट जितेर गएको छ, आज बीजेपीको समर्थकले अरूलाई प्रश्न गर्ने? बीजेपीले 2009 मा जित्यो, 14 मा जित्यो होइन, 21 मा जित्यो, 19 मा जित्यो, 24 मा जित्यो, 26 मा जित्यो। अनि बीजेपीको समर्थन गर्ने, बीजेपीले को निम्ति भोट माग्नेहरूले चाहिँ अरूलाई तिम्रो गोर्खाल्यान्डको रणनीति भन भन्छ। अरे तिमी के गर्दैछौ? गोर्खाल्यान्डको निम्ति भोट माग्ने तिमीहरू हो, गोर्खाल्यान्ड दिन्छु भनेर कसम खाने है बीजेपीका नेतृत्व हो जो इलेक्टेड भएर बसेका छन्। घर दैलो अभियान गर्दै हामीलाई भोट देऊ, केन्द्रमा बीजेपीको सरकार आयो भने 14मा त थिएन, 19मा है आयो, ए 9मा थिएन, 14मा पूर्ण बहुमतको सरकार आउँछ अनि हामी गर्छौँ भन्यो। त्यहाँदेखि घरि राज्यसभाको छैन, त्यो भइसकेपछि हामी गर्छौँ भनेर भोट माग्ने बीजेपी हो। बीजेपीको समर्थकहरूले गोर्खाल्यान्डको रोड म्याप सोध्ने अधिकार छैन, यो चाहिँ याद राख्नुहोस्। डेलिभर गर्नुपर्छ, उहाँहरू एकाउन्टेबल छ, उहाँहरूले आफैले भन्नु पर्यो हाम्रो रोड म्याप यो छ, हामी यसरी डेलिभर गर्छौँ भन्नु पर्यो। अरे भाइ, बीजेपीको निम्ति भोट माग्ने बेलामा तिमीहरू कुदै थियौ घर घर, आज तिमीहरू अरूलाई कसरी सोध्छौ प्रश्न? तिमीहरू डेलिभर गर, तिमीहरू बताऊ हामीलाई, तिमी बताऊ हामीलाई तिम्रोमा के रोड म्याप छ? तिमीहरू आज जितेर गइसक्यौ, तिम्रोमा केन्द्रमा बहुमतको सरकार छ होइन, तिम्रोमा राज्यमा अहिले फुल बहुमतको सरकार छ है, 200 भन्दा बेसी तिमीहरूको मेम्बर छ, यहाँबाट तिनैवटा विधायक जितेर गएको छौ, यत्रो वर्ष लगभग 20 वर्ष भयो हाम्रो जनताले सपोर्ट गरेको, अब तिमी बताऊ रोड म्याप के हो, अब तिमी बताऊ तिमी कसरी हामीलाई डेलिभर गर्छौ, प्रश्न त्यो हो। तिमी हामी अरूलाई पो जसले क्वेसन सोध्दैछ उसलाई उल्टा क्वेसन सोध्ने लाज लाग्दैन? यो कालेबुङको तथाकथित पत्रकार लाज लाग्दैन यो क्वेसन सोध्नुको निम्ति? बीजेपीको मतलब यो पार्टीमा लागेपछि या यो पार्टीको सङ्गत गरेपछि मानिसको त्यो कमन सेन्स यतिको हराउँदो रहेछ, घुँडामै पुग्छ बुद्धि, बुद्धि घुँडामै पुग्छ। कस्तो प्रश्न गरेको? अब कस्तो छ एकाउन्टेबिलिटी हेरौँ न है, एकाउन्टेबिलिटीको कुरा गरौँ। एकाउन्टेबिलिटी भन्ने शब्दसम्म भएको छ यो बीजेपी। एसआइआरमा नाम काटिँदाखेरि यही कालेबुङको पत्रकार हो, यही झोले पत्रकार, उसैले होइन एसआइआरले के हुँदैन, नेपालको मात्रै काट्छ, खाटी नागरिकको के हुँदैन भनेर हामीले जब वास्तविकता बताएका थियौँ त्यति बेला एसआइआरको पक्षमा वकालती गर्ने यही व्यक्ति हो। एसआइआरमा जस जसको नाम काटेको छ नि सबभन्दा पहिला उनीहरूले यसको घर घेराउ गरेर यसलाई प्रश्न गर्नुपर्छ। एसआइआरमा तिमीले भनेको थियौ केही हुँदैन भनेर, तिम्रो नेताले भनेको थियो केही हुँदैन भनेर, आज भएको छ, तिमी एकाउन्टेबल भएर तिमी आन्सर गर। पहिला प्रश्न यसलाई गर्नुपर्छ, उसले अरूलाई प्रश्न गर्ने हो? कसरी प्रश्न गर्ने हो उसले? कुन नैतिकता, कुन हैसियतले प्रश्न गर्ने हो? जबकि उसले मिसलिड गरेर आज हजारौंको संख्यामा एसआइआरमा नाम काटेको छ, धेरैजना पीडित छ, धेरैले रासन गुमाए, धेरैले अन्नपूर्ण गुमाए, धेरैले अन्य अन्य सहुलियत गुमाउँदैछन्। त्यो जनताको जुन पीडा छ, त्यो जनताको पीडाको एकाउन्टेबिलिटी यो व्यक्तिको हो कि होइन, जसले त्यति बेला एसआइआरमा मिसलिड गर्दै थियो?
जति बेला हामी सही कुरा भन्दै थियौँ, मिसलिड गर्ने यो व्यक्ति आज यो एकाउन्टेबल हो कि होइन? उसलाई प्रश्न गर्नुपर्ने हो कि होइन? यहाँका जनता सिधा छन् भनेर प्रश्न गरेको छैन भन्दैमा उसले उटपट्याङ जसलाई पाए त्यसलाई पो प्रश्न गर्ने। अकाउन्टेबिलिटी उसको होइन डेलिभर गर्ने। आज उसले अरूलाई प्रश्न गर्छ गोर्खाल्यान्डको रोड म्याप। तिमी र तिम्रो नेताहरू र तिम्रो इलेक्टेड मेम्बरहरू जो जोसँग तिमी हिँडिरहेको छौ उसको एकाउन्टेबिलिटी हो गोर्खाल्यान्ड डेलिभर गर्ने। गर अब तिमी बताऊ हामीलाई, तिमी बताऊ गोर्खाल्यान्ड पोसिबल थिएन भने किन भन्यो तिम्रो नेताले? किन भन्यो? किन मेनिफेस्टोमा एस्योरेन्स गरेर पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छु भनेर अहिले टेम्पोररी सोल्युसन है, टेम्पोररी पोलिटिकल सोल्युसनको कुरा गर्दैछौ अनि गोर्खाल्यान्ड हुनु सम्भव थिएन भने तिमीले त्यति बेला किन भोट माग्ने बेलामा जनतालाई बताएनौ? आज जुन कुरा बोल्दैछौ यो कुरा त्यति बेला बोल्नु पर्थ्यो, त्यति बेला भनिदिन्थ्यौ जनतालाई गोर्खाल्यान्ड पोसिबल छैन, हामीले त गोर्खाल्यान्डको निम्ति भोट मागेको होइन भनेर। बीजेपीको त्यो तमाम घटक दलहरू जसले है अस्ति 22 तारिक बसेर त्यहाँनिर गोर्खाल्यान्ड पोसिबल छैन भन्दा चुप लागेर बसे, उनीहरूको पनि एकाउन्टेबिलिटी हो। चुनावको बेलामा के भनेको थियो? पिपिएस भनेको त हामीले बुझेको गोर्खाल्यान्डै हो भन्यो कि भनेनौ? अनि आज पिपिएस भनेको गोर्खाल्यान्ड होइन, युटी पनि होइन, युटी जस्तै जस्तै व्यवस्था भन्दा लाज लागेन? एकाउन्टेबिलिटी छैन। जनतालाई भोटको बेलामा चाहिँ एउटा एसुरेन्स गरेर आज त त्यो पोसिबल छैन अर्कै भन्नु लाज लागेन? आज रोड म्याप सोध्छौ, अरू जसले क्वेसन रेज गर्दैछ, गोर्खाल्यान्डको डिमान्ड उठाउँदैछ, उसलाई प्रश्न गर्छौ, लाज लाग्दैन? हाम्रो जनतालाई पो है जसले युवाहरूले गर्दैछ उनीहरूलाई पो प्रश्न गर्छ गोर्खाल्यान्डको रणनीति देखाऊ भनेर। तिमीहरू छौ, तिम्रोले जिताएको उम्मेदवारले जितेको छ होइन, तिमीले जस क्यान्डिडेटको निम्ति है क्याम्पेन गर्दै थियौ, अहिले उनीहरू गएको छ, उनीहरूले बताओस् गोर्खाल्यान्डको रणनीति, उनीहरूले डेलिभर गरोस्, के को रणनीति डेलिभरै गरोस्। लु गर्नु त त्यो पर्ने हो, अरूलाई पो सोध्छ गोर्खाल्यान्ड। अरे बाफ्रे, यतिको फ्यातुलो, यतिको खै यो बीजेपीको सङ्गत लागेपछिको यो गधा भएको हो कि मान्छेहरू होइन, यतिको बुद्धि नभएको मान्छे जस्तो त लाग्दैन थियो मलाई, यस्तो त मान्छे जस्तो लाग्दैन थियो होइन। लु नरेन्द्र तामाङ मैले नामै लिएर भने, अरूलाई प्रश्न उठाउने, गोर्खाल्यान्डको रणनीति है सोध्ने कमसेकम बीजेपी र बीजेपीसँग सम्पर्कमा रहेका व्यक्तिहरूको त नैतिक अधिकार छैन। तिमीहरूको अधिकार, तिमीहरूले गर्नुपर्ने काम भनेको डेलिभर हो। डेलिभर गर्नु सक्दैनौ भने कृपया माफी माग है, रिजाइन गर बरु, रिजाइन गर्दै ढुक्कै हुन्छ, बरु बाई इलेक्सन हुन्छ है, अरू कसैले प्रश्न गर्ने लायक मान्छे पठाउँला। तर सक्दैनौ भने त्यहाँनिर ठाउँ ओगटेर अरूलाई चाहिँ उटपटाङ सोध्ने अधिकार पटक्कै छैन, पटक्कै छैन। त्यो थियो। अब हामीले पहिला बताएकै कुराहरू आज भुप्रिरहेको छ, त भुप्रिँदाखेरि पनि खोइ अब हाम्रो जनताले त्यस्तो प्रश्न गरिहालेको छैन, अनि त्यसकै एडभान्टेज लिएको होला यो व्यक्तिहरूले। त्यसरी पटक्कै चल्दैन यो कुरा, यसपालि चाहिँ बुझिराख्नु।